मन उहाँबाट बिस्कुट आएको छ। अब आज हाम्रो भर्खर सुरुवात हो, हजुरहरूसँग भेटेर सुरुवात हो। यति आछन् भन्नु होला। मैले पनि यो हामीसँग भएर
यो फल प्राप्त, सधैँ फल प्राप्त।
सधैँ भएर होइन, दानी हानि कहिले हुँदैन। मैले पनि यो साउनभरि कहिले स्वयम्भूको बाँदरलाई खुवाएँ, कहिले पशुपतिको बाँदरलाई, कहिले बाइझारा बाँदरलाई खुवाएँ। मन छ, धन छैन मन छ, तर मनै पवित्र हो। मनले पवित्र मान्छे नाम पनि पवित्र जाने, अझै पवित्र गर्दै जानु। हजुरलाई धेरै धेरै धन्यवाद।
विशेष हाम्रो माताजीलाई धन्यवाद। अर्को एकजना बहिनी हुनुहुन्छ मन्जु,
आकाश जस्तो मन भएको मान्छेबाट चाहिँ
तपाईँ जस्तो हाम्रो आत्मा जोडियो भने होइन।
जाने
अब उसमा जाउँ, हिँड्नु न, पहिला उहाँ सुरु गर्ने, त्यसपछि आउला।
मात्रै एक्लै छैन, हामी आमाहरू।
कुन ठाउँमा कति व्यवहारी छ र कसरी मर्नेवाला छन्, कति मरेर व्यवहारिसलाई व्यवहारिस हुन नदिनुको लागि के गर्नुपर्छ। हामीले 7 वर्षदेखि काम गरेको अनुभव हामी बरु भनिदिन्थ्यौँ होला, त्यसमा पैसा पनि पर्दैन, के पनि पर्दैन होइन, हामी निःशुल्क गर्न तयार छौँ। तर एकपटक देखेर चाहिँ स्याबास गरेको छौँ है मात्रै भनिदियोस् राज्यले, त्यति भए पुग्छ। र अर्को कुरा चाहिँ यो पशुपति क्षेत्रीय विकास कोषमा रहनुभएका सदस्य सचिवहरूले पहिलाको प्रधानमन्त्रीले अस्ति गएर भात बाँड्न गएको छ, नहोस् है। अहिले गोविन्द टन्डनलाई कम डाहा भयो होला, चस्मा लाउनुहुन्छ, ढाका टोपी लाउनुहुन्छ, सेतो छिटिक्क परेको लुगा लाउनुहुन्छ, घरमा टिभी हेर्नुहुन्छ होला कि यसो गरेर टाउकोमा हात लाउनुहुन्छ होला, ठुक्क जिन्दगी पशुपतिको क्षेत्रीय विकास चाहिँ भनौँ न चाहिँ पशुपति विकास कोषको सदस्य सचिव भए। त्यो विनय भन्ने भाइ बाबु छोरी आएको थिए, पहिला पनि त्यो विनय आएको थियो, लास्टले केही नियम बनाइदिनुहोस् भन्न आएको थियो। आज यसले यसरी गरिरहेको छ, आज यतिवटा लास आयो, यसो भनौँ न गर्यो, मैले यो गर्न सक्थेँ। र भोलि कुनै गौशालाको उहाँको घर क्या, गौशालातिरको चिया पसललाई पशुपतितिरको कुनै ठाउँमा गएर अथवा ससुरालीमा गएर, मामा घरमा गएर अथवा कुनै विद्यार्थीलाई गएर गोर्खा लाएर त्यो व्यवहारिक लास छ नि हो, तिमीहरूले यिनीहरूले पनि व्यवहारिक लास पशुपतिमा मैले नै नियम बनाइदिए, त्यहाँ निःशुल्क गर भनेर मैले नियम मेरो पालामा भएको मैले गरेको भन्ने गर्व गर्न पाउनुहुन्थ्यो होला। र धेरै व्यवहारिकहरूले उहाँलाई साँच्चीकै आशिष र आशीर्वाद दिन्थ्यो होला, हामीलाई दिनु पर्दैन। हामी बाँचेका छौँ, यो हाम्रो लागि ठुलो कुरो छ होइन। त्यही भएर अहिलेको सदस्य सचिवहरूले पनि त्यो गल्ती नगर्नुहोस्, त्यो गल्ती नगर्नुहोस्, किनकि बेसारा र व्यवहारिकहरूको लागि साँच्चीकै उहाँहरूले चाहिँ एउटा नीति नियम बनाइदिनु भयो र हामीलाई पशुपतिमा निःशुल्क मात्रै गरिदिनुहोस् र निःशुल्क आदि मात्रै गरिदिनुहोस्, अथवा पशुपतिमा एउटा लास गराउनुको लागि हामीले केही नभए 8देखि 10,000 12,000सम्म तिर्नुपर्छ। लास लिएर आएर त्यहाँ पशुपतिमा राख्ने बित्तिकै 1800 रुपियाँ त्यहाँ कर तिर्नुपर्छ होइन। भनेपछि ल हेर्नुहोस् त, 1800 रुपियाँ कर दाउरा साउरा सबै गर्दाखेरि 10देखि 12,000 रुपियाँ पैसा लाग्छ होइन। ती पैसा सब बारमा लिएर आयो, अनेक छन् त्यहाँ खर्चहरू। भनेपछि त्यो खर्चहरू सब बारमा कुराहरू परेन, पशुपतिमा सद्गत गर्ने मात्रै निःशुल्क गरिदिनुहोस्। म नेपाल अधिराज्यभरिका व्यवहारिक लासहरूलाई, प्रहरी सङ्गठनलाई म सलाम गर्छु, किनकि उहाँले धेरै हामीलाई मद्दत गरिदिनु भएको छ र प्रहरी सङ्गठनलाई सम्मान गर्दै चाहिँ ती नेपाल अधिराज्यका व्यवहारिक सबहरूलाई हामी बाउजूहरू बेकाफी छ क्या, साँच्चीकै छ। राज्य सरकार के पनि चाहिँदैन, उसले देखिदियोस् र स्याबास गर, अझ अगाडि बढ मात्रै भनिदियोस् त हामीलाई कति हौसला बढ्छ। आज आँखाबाट आँसु आए, खुट्टा कामे लगलग भयो, आज कुनै दाइले बोल्नु भयो, मिडिया साथीहरू आउनुभयो, यो सम्मानित कार्यक्रममा चाहिँ कति गर्व लागेको छ, हामीलाई कति खुसी लागेको छ, कति ऊर्जा थपिदिनु भएको छ। र भोलिको दिनमा राज्यको कुनै एउटा अङ्ग र कुनै एउटा चाहिँ भनौँ न त्यसले ल ल अब तिमीहरूको पालो गर है, तिमीहरूले गरे ठिक छ मात्रै भनिदियोस्। हामी हौसिएर गर्थ्यौँ, हामी मातिएर गर्थ्यौँ, हामी कहिले पनि आत्तिने थिएनौँ र हामी संयमित भएर अझ पनि धेरै कामहरू गर्नु छ भनेर हिँडिरहेका छौँ। प्रत्येक जिल्लामा एकवटा बाबामा घर आश्रम बनाउँछौँ, मैले धेरै जग्गामा बनाइरहेको छु र प्रत्येक जिल्लामा कोही पनि व्यवहारिक र बेसहारा हुन नपरोस् भनेर जहाँनिर चाहिँ दुर्व्यसनले व्यवहारिक मान्छे सडकमा पुग्छन् ती व्यक्तिहरूलाई उद्धार गरेर व्यवस्थापन गर्नको लागि निःशुल्क रिहेबिलिटेसन सेन्टर उपचार केन्द्र मैले चाहिँ आफै स्थापना गरेको छु, दुईवटा यतै छन् होइन। भनेपछि यो बाबा घर आश्रम मार्फत चाहिँ सडकका व्यक्तिहरू चाहिँ मर्न नपरोस् भनेर गरिरहेको छु र व्यवहारिक लासहरू सचेत गरिरहेको छु। यति चिजहरू लासहरूको आत्माले ती व्यक्तिहरूलाई नसरापोस् जो व्यक्तिहरू पशुपति क्षेत्र विकास कोषमा हिजो थिए, आज छन् र भोलि हुनेछन्। त्यही भएर चाहिँ अहिले यो व्यवहारिक लासहरूको लागि केही नीति नियम बनाइदिनुहोस्, किनकि लासले सराप्न परेपछि नराम्रो समाचार आउँछ। यति भन्दै फेरि पनि आयोजकलाई धन्यवाद भन्न चाहन्छु।
जय भोलेनाथ, जय पशुपतिनाथ, हे भगवान हजुरलाई।
बिन्दु पशुपतिनाथ भगवानको मन्दिर शीघ्रातिशीघ्र खुल्नु परेको छ। सबै भक्तजनको आग्रह।
अपराधीलाई दफन गर।
नेपालमा विभिन्न प्रकारका व्यापारिक केन्द्रहरूदेखि लिएर यस्ता चाहिँ भिडभाड हुने कामहरू, ठुल्ठुला केन्द्र, व्यापारका केन्द्रबिन्दुहरू सबै खुलिसकेका छन्। हाम्रो हिन्दू धर्मको धरोहर देवाधिदेव महादेव पशुपतिनाथको मन्दिर शीघ्रातिशीघ्र खोल्नको लागि हामी सम्पूर्ण भक्तजनहरूको दबावमूलक कार्यक्रम हप्ता दिनभन्दा पहिलेदेखि नै हामी भगवानको मन्दिरको चारैपट्टि दीप प्रज्वलन गरेर भगवानसँग पुकार गरिरहेका छौँ र सम्बन्धित गभर्मेन्टले पनि शीघ्रातिशीघ्र यो कुरालाई मनन गरेर भक्तजनहरूको कुरालाई सुनवाई गरेर मन्दिरको ढोका खोलिदिनु हुन हामी सम्पूर्ण भक्तहरू आग्रह गर्न चाहन्छौँ।
ल लाइटर दिनु न।
पुण्यजी बालौँ ल बालौँ अलिकति सर।
ल है, दीप प्रज्वलन भयो, यो मूल ढोका चाँडै खुलोस्। आराध्य देव पशुपतिनाथ।
पुण्यजी,
ल
हामी 3 करोड नेपालीको रक्षा
भगवान श्री पशुपतिनाथको, भगवान श्री पशुपतिनाथको
एउटा कार्यक्रम आउँदा दुईटा कार्यक्रममा हामी जानु भ्याउँदैनौँ। हाम्रो पुण्य गौतम सर सबै ठाउँमा भ्याउनुहुन्छ, उहाँलाई सबैले ताली बजाइदिनु हाम्रो पुण्य सरलाई। ल
र यो मेरो मात्रै सम्मान होइन, यो संसारकै एउटा उत्कृष्ट पवित्र धार्मिक स्थल पशुपतिनाथको यो गेटमा उभिएर यो चाँडै गेट खुलोस् भनेर हामीले भक्तजन
अत्यन्तै सुन्नुहोस्, अत्यन्तै खुसी लागेको छ पुण्य सरहरूलाई हामी, किनभने
हजुर
3 अरब विश्वमा हिन्दूहरू छन्।
होइन सधैँ आउँछ।
म पशुपतिमा छु हजुर।
3 अरब विश्वमा रहेका हिन्दूहरूको यो मुख्य केन्द्र पशुपति संस्कृति
अब हामी पुण्य सरसँग किन पनि खुसी छौँ भने, यहाँ सुन्नु न, हरेक ठाउँमा हरेक सामाजिक क्रियाकलापमा हजुरको उपस्थितिलाई हामीले मनन गरिरहेका छौँ, देखिराखेका छौँ।
हिमालयबाट उत्पन्न भएर कन्याकुमारीसम्म पुगेको छ। रामले शिव भगवानको 3 दिनसम्म प्रार्थना गरेर बल्ल श्रीलङ्काको पुल बनाउनु भएको छ। यो हाम्रो अथाशक्ति देवता हुनुहुन्छ,
यहाँले दिनुभएको योगदानलाई हामी सम्पूर्णले आभार प्रकट गर्छौँ।
यहाँ जस्तो मेरो पिता तुल्य व्यक्तित्व, भ्राता, बहिनी, महिला सज्जनवृन्द सबैलाई म धन्यवाद दिन्छु।
सिद्ध क्षेत्र हो। यो चाहिँ खुलेर उहाँको दर्शन गर्न पाइयो भने पनि
उहाँ जस्तो एउटा स्वनाम धन्य उहाँ भाइहरू नयाँ जेनेरेसनको हुनुहुन्छ, सबैलाई म धन्यवाद दिन्छु। पुण्य गौतम यो पवित्र धार्मिक स्थल अगाडि उभिएर, पशुपतिनाथ अगाडि उभिएर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको मान्यता
सर्वे सन्तु निरामयः, सर्वे
सर्वे
राख्छु।
भद्राणि
भद्राणि पश्यन्तु।
सर्वजन हिताय।
मा कश्चित् जय हो, जय हो।
धन्यवाद। तपाईँलाई त 20 बुरी धन्यवाद। ए
कुमार सर, हेलो कुमार सर, यता
हजुर हजुर ए हुन्छ नि।
एकचोटि हजुर तल गइदिनु कि हाम्रो पत्रकारको हेलमेट छुटेछ अरे। मेरो सर्वप्रथम हाम्रो अध्यक्षज्यू, मलाई नाम त्यति थाहा भएन, सुवर्ण वैद्य, हाम्रो केदार वैद्य लगेर हाम्रो सर्वप्रथम हाम्रो विनयज्यूलाई आज यो कार्यक्रम कसरी किन सुरु भयो भन्नुभन्दा हाम्रै माताजी, हाम्रो पुष्प माताजीहरूले चाहिँ 9 गते चाहिँ र मलाई यहाँ उमाकुण्डमा बोलाइदिनु भयो। यो छ है ल हाम्रो मातृशक्ति यस्तो छ, ल पशुपतिमा यस्तो भएको छ भनेर भन्नुभयो। म आएँ, हाम्रो कुनै माताहरू पनि हाम्रो संस्था सदस्य माताहरू पनि आइसिनु भयो। ल यसरी गर्ने भन्नु होइन, गर्ने भनेपछि गर्ने, हामी त गर्ने पछि खुट्टा तान्ने गर्ने भन्यो। अब त्यति गर्नेमा कुनै हाम्रो मुख्य भूमिका हाम्रो पुष्पा रेग्मी, के अरे कुसुम रेग्मी अनि हाम्रो पुष्पा, उहाँ दुईजना भएर हामी तिनजना फेरि हामी मिटिङ बस्यो। अनि हामी गएर ल गरौँ भनेर अनि आजको दिन तयारी गरेर अनि आजको दिन त माइतीघर मण्डल अनि हाम्रो पत्रकार मित्रहरू यहाँ आइसिनु भएको छ, सबै उहाँ हामी भेटेको हो। हाम्रो पुण्यजी उहीँ भेटेको हो, हाम्रो विनयजीहरूलाई हामी उहीँ भेटेर आएको हो, उहाँ भएर आउँदैछौँ। र सर्वप्रथम हाम्रो यो चाहिँ किन हो, के को लागि भन्नुहुन्छ भने हामीले यहाँ गरेको सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल चाहिँ एउटा हाम्रो धर्म बचाउने संस्कृतिभित्र पर्छ हाम्रो यो। त्यही भएर त्यसमा म हाम्रो थोरै परिचय दिन चाहन्छु। सांस्कृतिक संरक्षण पनि त्यति बेलाको तामाको पैसा खाएर कसम खाएको व्यक्ति म एउटा छु। ल 11 जनाको व्यक्तिमा अहिले उहाँहरूलाई मैले पछिल्लो कार्यक्रममा राखेको 11 जनाको व्यक्तिमा म एउटा छु। एउटा तपाईँहरूले म एउटा राई सुनारको छोरी हुँ, म कहिले पनि हिक्मत हार्दिनँ, गरेर जान्छु भनेर अहिलेसम्म मैले यो गरेको छु। अब मेरो उद्देश्य भनेको संस्कृति संरक्षण एउटा सङ्ग्रहालयको लागि। त्यति बेला हजुर सबैले साथ दिनु होला। सङ्ग्रहालय किन पण्डित लामा सबै जाति जाति जात जातको लागि चाहिँ हाम्रो 77 जिल्लाको अभियान हो मेरो। 77 जिल्लामा चाहिँ हाम्रो गाउँ गाउँमा कति तान्त्रिकहरूले पनि चाहिँ आफैले चाहिँ म उपचार गर्छु भनेर चाहिँ मान्छे मारेको छन्, उनीहरूलाई जनचेतनामूलक छैन। त्यस्तो गाउँ गाउँमा जिल्ला जिल्लामा होमस्टेको जरुरत छ। त्यसमा चाहिँ के गर्नुपर्छ त? तान्त्रिकमा जान्छन्, तान्त्रिकले एक दुईवटा अचेत दुईवटा धुप बालेपछि लागेको लाग्छ नलागेको जाऊ हस्पिटल भनेर हस्पिटल पठाउनुपर्छ। तान्त्रिक रोगसँग लड्छ भने डक्टर, तान्त्रिक भूत प्रेतसँग लडिन्छ भने डक्टर रोगसँग लड्छ। त्यो भए हुनाले डक्टर पनि चाहिन्छ, तान्त्रिक पनि चाहिन्छ। हामी सबैलाई भएर हामी सबै गठबन्धन गरेर हामी एकजुट भएर जानुपर्छ। त्यही भएर जति आज पहिला विनयजी एक्लै हुनुहुन्थ्यो, रोका एक्लै हुनुहुन्थ्यो, हामी सपना एक्लै हुनुहुन्थ्यो, अब हामी यति सबै हात पाउनु लाग्छ। हामीले कन्ट्याक्ट गर्नु नछोड्नु होला, सबै हामी गरौँ। अनि मैले त्यसको लागि अझै मैले संस्थाकै बारेमा उठाउँछु, किनकि आज मैले संस्थाकै अब एउटा आयोजक बनाएर मैले काम गरेँ हुनाले यो संस्थाले चाहिँ मैले के गर्नु लागेको भने सङ्ग्रहालय मैले जग्गा खोज्दैछु, अब केही भएन भने म केपी ओलीको अगाडि गएर जग्गा माग्छु। यतिसम्मलाई गोकर्णमा त्यत्रो रिसोर्ट दिँदैन, मलाई पनि दिनुपर्छ। उसले त्यति के गरेको छ? उसले आफ्नो लागि खान्छन्, आफ्नो नाता कृपा खान्छन्। तर म 77 जिल्लामा भएका धामी झाँक्री ज्योतिष पण्डित लामा जो सबैलाई चाहिँ हाम्रो यिनीहरूलाई सबैलाई ठाउँ ठाउँमा जिल्ला जिल्लामा जाएर केन्द्र खोलेर शाखा खोलेर, केन्द्र त हाम्रो काठमाडौँमा छ, काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिकामा छ। त्यहाँ भएको हुँदाले चाहिँ त्यहाँदेखि अनि हाम्रो के को लागि यो हामी लुत्रा चाहिँ के को लागि त सङ्ग्रहालय बनेपछि के को त हामी यहाँ विभिन्न जातमा अस्ति कति बाँडो भयो, हामी सिर्फ महिला पुरुष हो, हामी कोही पनि होइन, महिला पुरुष हो। त्यो भएको हुनाले त्यहाँदेखि हुन्छ हामी राई लिम्बू तामाङ गुरुङ मगर सबै छौँ नि त हाम्रो जात। त्यसको लागि चाहिँ भोलि सङ्ग्रहालय जन्मदेखिको मृत्युसम्म त्यो डाटा, म यो जात यो धर्म भन्दिनँ, त्यहाँ क्रिस्चियन पनि बस्छ, हिन्दू पनि बस्छ, मुस्लिम पनि बस्छ, बुद्धिस्ट पनि बस्छ। अनि आफ्नो बाउ बाजेको केदेखि जन्मदेखिको मृत्युसम्म त्यहाँनिर खातामा हुन्छ, यस्तै ब्यानर हुन्छ। अनि त्यहाँ जान्छ, अनि बाहिरको पर्यटन आउँछ, अनि ओहो उसले 5 रुपियाँले टिकट गर्ला रे, 5 रुपियाँ टिकट गरेर 2-3 रुपियाँले मेरो संस्था चलाउँछु, बाँकी त्यहाँनिर सरकार कोषमा जान्छ। पर्यटन आए उद्देश्य भयो। त्यहाँदेखि यत्र नेपालमा भएका जडीबुटी छ नि त, जडीबुटी हाम्रा जडीबुटी त्यहाँनिर खोस्टाको भाउमा हामीले विदेशलाई बेचिन्छ, अनि सुनको भाउमा हामीले किनेर खानुपर्छ। हाम्रै यहाँको जडीबुटी खाइरहेको छौँ अहिलेसम्म। तर हाम्रो नेपालमा भएका किन त सरकार त चाहिएन, वैद्य कारखाना यत्र त सबै बन्द गर्यो, सबै यत्र यत्र उद्योग कारखाना सबै बन्द गर्यो, उसलाई त बाहिरबाट नोट बिटो आउँछ त के हो हामीलाई दुःख गर्नु। युवा जति सबै खाडीमा नेपालमा गर्ने जति युवालाई देश बनाउने, हाम्रो नेपाल बनाऊ। योभन्दा 26 सालमा हामी नजन्मेर कुरा हाम्रो बुवालाई थाहा होला, नेपालमा चाहिँ बनेका चामल गहुँ कोदो मकै भनौँ न जे भए पनि मस्याङ चाहिँ कोरियाले लान्थ्यो भने आज हाम्रो कोरियामा कति नेपाली गएका छन् त्यो सम्झिनु कल्प छ। हामीले कि हाम्रो नेपालमा चाहिँ विदेशी युवालाई, नेपाली युवालाई चाहिँ विदेश बनाएको छौँ। तर हामी जति हुनुहुन्छ नेपालको युवालाई, मैले योभन्दा पहिला धेरै बेला लाइभमा बोलेको छु, विभिन्न मिडियामा बोलेको छु, नेपालको गएका युवाहरूलाई अहिले अलपत्र परी बसेका खाडीमुला बसेका युवालाई चाहिँ सरकारले चाहिएर निःशुल्क लगेर चाहिएर गाडी प्लेन टिकट निस्कोलेर घर घरमा पुर्याइदिए भए चाहिँ ओहो मेरो सरकारले गौरव गरे भन्थ्यो होला। आज ठाउँ ठाउँमा किन जुलुस गरेछ? सरकारको लापरवाहीले गरेछ। हो 30,000को भाडालाई 60,000 डबल बनाएको छ, केही गरे सरकारले केही पनि गरेको छैन। अब हामी सबै हामीले गर्ने हो, हाम्रो जिम्मेवारी हो यो। विकास कोषमा अहिले भन्छु भयो सरहरूले कुरा उठाउनु भयो विकास कोषमा, विकास कोषको लागि चाहिएर एकदम घिना, त्यो केही पनि होइन। अब यस्ता यस्ता युवाहरूले, उहाँ कुमार लामा जस्ता युवाहरूले, हाम्रो पुण्य गौतमहरू जस्ता युवाहरूले चाहिँ यो देश चलाउनुपर्छ। अब हाम्रो जब अहिले हामी जान्छ यस्ता युवाहरूलाई हामीलाई चाहियो। हामी सबैको माग हो, सबै। मैले के भनेको छु अझै, हाम्रो पहिला घर घरमा नेपालको एक एकको घर घर उठेर त्यहाँनिर वडा हेरौँ, वडाबाट नगर हेरौँ, नगरबाट केन्द्र आउनु पल्लोबाट हेरौँ, सकिन्छ। 200 पुरानो राजतन्त्र राणा शासन त फ्याल्नु सक्यो भनेदेखि अनि त्यहाँदेखि उ गरिन्छ। त्यहाँदेखि त किन यो 5 वर्ष सरकार त के हो र हाम्रो लागि? केही पनि होइन। तर हामी बलियो हुनुपर्छ। हाम्रो खुट्टामा यो खुट्टा हामी डुङ्गा तर्नु छ भने यो खुट्टा कमायो भने हामी खोला त बगाइन्छ, तर हामी खुट्टा कमाउनु एउटा ढुङ्गाको दुईवटा हामी एकदम अवश्य हाम्रो सफल हुन्छ। हजुरहरूलाई एकदमै खुसी लाग्यो, हजुर आइदिनु भयो, हाम्रो निमन्त्रणा सुनेर आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। जति यहाँनिर आउँछ हजुर एक्लै होइछिन्न, हामीलाई पनि गर्नुहोस्। हामी टाढै भए पनि जति हप्तामा 7 दिन आउनु नसक्यौँ हामी 2 दिन भए पनि आएर हामी गरौँला। त्यो भन्दै हाम्रो जति हुनुहुन्छ यहाँ आउनुभएका, हाम्रो निमन्त्रणा सुनेर आउनुभएका हाम्रा माताजीहरूलाई फेरि पनि धन्यवाद। हाम्रो निमन्त्रणा सुनेर आइदिनु भयो। म बुवालाई त परिचय छैन, म बुवालाई पनि धेरै धेरै धन्यवाद। जति हुनुहुन्छ सर्वप्रथम हाम्रो मिडियाकर्मी आज कहाँ कहाँ बित्दो हुँदा पनि उहाँहरू आएर अहिले पनि उमा माइतीघर मण्डलामा घरि यता लखेट्ने घरि उता लखेट्ने गरेर बिचरा आउनु भएको छ हाम्रो मिडियाकर्मी। तर मिडियाकर्मीहरूले पनि आह्वान गर्नु होला, हजुर त्यसको चाहिँ एउटा चौथो अङ्ग भन्नुहुन्छ, हजुरलाई एउटा उको जति पनि कमिलाको पनि हजुरको भाउ छैन, हजुरहरूलाई पनि सुरक्षा चाहियो, हजुरहरूको पनि चाहियो, हजुरहरूले यसरी गर्नुभएको छ। त्यही भएर मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद। र जति आउनुहुन्छ यहाँ, जतिले आज सहयोग गर्नुभयो, जति हाम्रो, र मैले अहिले नाम बिर्सिएको छु अब।